रियालिटी सोलाई कसरी मसलादार बनाउने र कसरी त्यसलाई चाहिँ विवादित बनाउने भन्ने कुरा हो। जस्तै ती जुत्ता सुत्ता कुराहरू, ती भाइरल साइरलको कुराहरू नगरेको भए हिजोको दिनमा 1 लाख भ्युज पनि गएको थिएन, ल अब अहिले 1 M views जानै आँटिसकेको छ। उसलाई चाहिँ के हो, कल्पना बहिनी आउनुभएछ, राम्रो राम्रो यो त भाइरल बहिनी रहेछ भनेर त्यो प्रहरीले चाहिँ उसलाई चाहिँ सलट ठोक्नु पर्ने थियो त, नागरिकता नदेखाएर। नेपालको र नेपाल सरकारको स्वामित्व रहेको टेलिभिजनले चाहिँ एउटा प्रोग्राम बनाउँदै गर्दाखेरि त्यहाँ चाहिँ के हुन्छ भने सबै समुदाय, लिङ्ग, धर्मदेखि लगेर सबैलाई समेट्नु पर्ने हुन्छ र त्यहाँ चाहिँ सबैको प्रतिनिधित्व हुने जज नै देखिँदैन क्या, त्यो जज नै छैन। पूर्वको के लोक भाका चाहिँ लोक भाका नै होइन त, दोहोरी भनिएको छ, एउटा मौलिकता भनेको छ, मौलिकतामा हरेक कुराहरूमा अब मैले चाहिँ दौरा सुरुवाल लागेको छ, माथि चाहिँ अनि तल चाहिँ एउटा पार्टी सुज होइन, एउटा हुन्छ नि दौरा सुरुवाललाई गर्ने, यसले ढाकाको उहरूदेखि लगेर प्रवर्धन गर्नु पऱ्यो नि त। नेपाली दिदीले स्कर्टै लगाएर लाउनुहुन्छ होइन, गाउनुहुन्छ, त्यो उहाँहरूको स्वतन्त्रको विषय त कुरा होइन, त्यो त विरोधको कुरा होइन, मैले विरोध गरेकै छैन।
त्यही त, त्यो त विरोध गर्ने कुरा भएन नि त। उहाँको
तर एउटा राष्ट्रको होइन, राष्ट्रिय टेलिभिजनबाट प्रसारण भएको सोमा आफ्नो औकात राखेर जाने कि नजाने भने
तपाईँले घरि टिआरपीको लागि गर्यो भन्नुहुन्छ, घरि।
होइन। त्यो जुन कुराहरू के त्यो उसको जुन भरियो त्यो नाटक भर्सेस नौटङ्की हो, जुन कुराहरूलाई मैले भनिसकेँ त टिआरपीको सामाजिक सञ्जालमा जब भाइरल भयो, जब इस्यु उठाइयो, टिकटकतिर काटेर हाले ती कुराहरूलाई, त्यसपछि उनीहरू पनि दोहोरी च्याम्पियन रहेछ भन्ने थाहा भयो। अहिले गएर मजाले कमेन्ट हानिरहेको छ नि त। ल अब बुझ्दैन नि त, भेडोलाई बाख्रालाई मन पराएन, भेडै हुनुपर्छ भनेपछि त अलिअलि भुत्ला थप्दै भइगयो नि त, अब के गर्नु त।
दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बू उपस्थित भएकी छु र आज हाम्रो फ्रेममा हुनुहुन्छ कलाकार तथा मोडल शान्तिराज राई हुनुहुन्छ। आज चाहिँ हामी भर्खरै मात्र विवादित विषय बनेको छ यो लोक दोहोरी च्याम्पियन, त्यो विषयमा चाहिँ कुराकानी गर्छौँ। उहाँको राय चाहिँ के छ यो विषयमा हामी बुझ्नेछौँ। सरलाई स्वागत छ।
धन्यवाद।
हजुर, अब यहाँलाई पनि थाहा भइसकेको छ होइन, अहिले जुन एउटा यो पहिलो सिजन लोक दोहोरी च्याम्पियन चाहिँ सुरुवातको एपिसोडमा नै एकदमै विवादित बनेको छ, जजहरूको बारेमा निकै नराम्रो कमेन्टहरू आएको छ होइन, यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ, कसरी हेर्नु भएको छ?
हजुर हजुर, होइन, जजहरूको विषयमा चाहिँ मेरो अब छुट्टै अहिले अलिकति पछि कुरा गरौँला। विशेष गरी मेरो चाहिँ पहिलो नै यो दोहोरी च्याम्पियनप्रति मेरो नोट अफ डिसेन्ट छ। जुन कुरा चाहिँ के हो भने नेपाल टेलिभिजन भनेको राष्ट्रिय टेलिभिजन हो र सरकारी स्वामित्वमा रहेको टेलिभिजन हो। जुन टेलिभिजन भनेको चाहिँ नेपालको र नेपाल सरकारको स्वामित्वमा रहेको टेलिभिजनले चाहिँ एउटा प्रोग्राम बनाउँदै गर्दाखेरि त्यहाँ चाहिँ के हुन्छ भने सबै समुदाय, लिङ्ग, धर्मदेखि लगेर सबैलाई समेट्नु पर्ने हुन्छ र सबै भूगोललाई समेट्नु पर्ने हुन्छ। अहिलेको दोहोरी च्याम्पियन भनेको चाहिँ पश्चिमेली ठाडो भाकाको च्याम्पियन हो, ठाडो भाका च्याम्पियन हो। म त्यसलाई दोहोरी च्याम्पियन मान्दिनँ, किनभने त्यहाँ चाहिँ एउटा मेचीदेखि महाकालीसम्म छरिएर रहेको कुनै पनि लोकदोहोरीहरूको सबैको प्रतिनिधित्व गरेको छैन। किनभने पूर्वमा पनि त हाम्रो पनि पूर्वेली लोकदोहोरी छ नि त होइन, पूर्वेली जुवारीहरूदेखि लगेर मारुनीदेखि लगेर उता छ, पश्चिममा सोरठीदेखि लगेर होइन हरेक कुराहरू छ, कौडादेखि लगेर देउडादेखि लगेर हरेक कुराहरू छ। त्यो भोलि पर्सिको उहाँहरूलाई कार्यक्रमको फर्मेटमा यसो हाम्रो चित्त बुझाउनको लागि त्यो एउटा सो फर्मेट राख्दै होला, त्यो आफ्नो ठाउँमा छ। तर जुन कुरा चाहिँ के हो भने विषय चाहिँ वस्तु चाहिँ पूर्वेली कलाकारहरूको प्रतिनिधित्व खै है, एउटा जज दोहोरी च्याम्पियन जस्तो एउटा पहिलो के भन्छ भने पहिलो गाँसमा ढुङ्गा पसिसकेको छ। एउटा कुरो त त्यो जजहरूको उनीहरूको शैलीप्रति सारा संसारले देखिरहेको छ, सारा नेपालीहरूले एउटा आफ्नो कमेन्टहरू गरिरहेको छ। तर विषय चाहिँ के हो भने त्यो मात्रै नभएर होइन त्यहाँ चाहिँ सबैको प्रतिनिधित्व हुने जज नै देखिँदैन क्या, त्यो जज नै छैन। विषय के हो भने नेपाल टेलिभिजन भनेको मैले पनि अघि पनि भने सारा नेपालीको टेलिभिजन हो, सबै जात जाति धर्मको टेलिभिजन हो भनेर त भनिएको छ नि त, सरकारी स्वामित्वमा रहेको कुरा। जुन कुराहरूलाई चाहिँ त्यो गर्दै गर्दाखेरि पनि त्यहाँ चाहिँ कलाकार छनौटदेखि लगेर हरेक कुराहरूमा त्यहाँ चाहिँ देखिएन। त्यो जुन समानुपातिक सहभागितामूलक होइन सबैको कुरा अपनत्व फिल हुने गरेको त्यो कार्यक्रम चाहिँ देखिएन। कुनै अब पश्चिमेली लोकदोहोरीहरूको यसो रमाइलो यसो होइन, अब त्यसो ठाडो भाकामा रमाइलो गर्ने यसो दोहोरी मञ्च हो मात्रै भन्छु। तर एउटा कुरो जुन कुरो दोहोरी भनेपछि अब फेरि हुन त मान्छे विरोधको विरोध, विरोधको विरोध, शान्तिराज राईले विरोधको बाहेक केही पनि गर्न जानेको छैन भनेर भन्ला। तर जे कुराहरूको पनि के हो भने दोहोरी च्याम्पियन नै हुँदैन क्या दोहोरी भनिसकेपछि, कि दोहोरी प्रतियोगिता हुनु पऱ्यो होइन, कि ऊ हुनु पऱ्यो। च्याम्पियन भने दोहोरी भनिसकेपछि च्याम्पियन कसरी आयो क्या, त्यो चाहिँ अङ्ग्रेजी शब्द चाहिँ त्यो मिसाइराख्नुपर्ने जरुरी थिएन। लोकदोहोरी भनेको चाहिँ हाम्रो भनेको मौलिकताका आधारमा रहने कुरा हो, हाम्रो मौलिकतामा रहेको कुरा हो। दोहोरी भनेको लोक भाकाबाट जुन कुराहरू हाम्रो पुरानो हो क्या नि त, सङ्कलन गर्दा गर्दै लोक भाकाहरूलाई गर्दा गर्दै एउटा जुवारीको विकसित रूप नै त लोकदोहोरी हो नि त। जुवारी भनेको त एकदमै स्पेसल हो नि त। पहिला दोखी जङ्गलीदेखि लगेर हरेक कुराहरूमा हामीलाई थाहा छ, जुवारीमा हालेर होइन अब त्यो केटीले हार्दाखेरि केटा घर जानुपर्ने अनि केटाले हार्दाखेरि केटीको घरमा गएर नोकर समेत बस्नु परेकोदेखि लगेर त्यतिकै सेन्सिटिभ कुरा हो नि त त्यो त एउटा हाम्रो कल्चरसँग जोडिएको, हाम्रो भावनासँग जोडिएको त्यो कुराहरूलाई चाहिँ एउटा त्यो जुन आयोजकहरूले चाहिँ त्यसलाई चाहिँ खेलबाड गरेको छ। म त्यस कुरामा चाहिँ सुरुमै नोट अफ डिसेन्ट राख्छु।
हजुर हजुर।
ल के सोध्दै खोज्दै हुनुहुन्छ त्यसपछि?
अब यहाँले होइन जुन अब च्याम्पियन नै एउटा अङ्ग्रेजी शब्द मिसाइयो लोकदोहोरीमा होइन भन्ने खालको पनि कुरा गर्नुभयो होइन। अब लोकदोहोरीमा चाहिँ पूर्वेली लोकगीतको चाहिँ समावेश भएन, सहभागिता भएन भन्ने कुरा हो यहाँको?
होइन, पूर्वेली भन्दाखेरि पनि त जजहरू नै के, जजहरू सबै भनेको हाम्रो प्रजापतिदेखि लगेर हाम्रो रमेश बिजीदेखि लगेर चन्द्र शर्मादेखि लगेर सबै उहाँहरू पश्चिमेली टोनका हुन् होइन।
हजुर हजुर
उहाँहरू भनेको एउटा कुराहरू उहाँहरूको व्यक्तिगत जीवनतिर म जान चाहन्न, उहाँहरूको व्यक्तिगत कुराहरूमा के गर्ने कुरा चाहन्न। र साथै प्रीति आईले पनि बारम्बार विवादित गायिका हो नि त, के उनीहरू हो नि त सबैभन्दा हिजोको दिनमा त्यही चन्द्र शर्माहरू भएकै संस्थाले होइन, लोकदोहोरी प्रतिष्ठान भनेर भन्छन् एउटा आफैलाई, लोकदोहोरी प्रतिष्ठानले चाहिँ होइन यो ज्योति मगरदेखि लगेर होइन प्रीति आलेदेखि लगेर उनीहरूले चाहिँ लोकदोहोरीको बेइज्जत गर्यो, लोकदोहोरीमाथि चाहिँ खेलबाड गर्यो, लोकदोहोरीको चाहिँ संस्कृतिमाथि प्रहार गरियो भनेर उनीहरू नै हिजोको नोट अफ डिसेन्ट राखेर आवाज उठाउने होइन त। आज प्रीति दिदी होइन, म त सबैले सम्मान गर्छु, उहाँहरूको कामप्रति मलाई कुनै पनि ऊ छैन। जुन कुरा प्रीति आले जस्तो मान्छेहरूलाई त्यहाँको होस्ट बनाइएको छ, बद्री पङ्गेनी पनि बारम्बार विवादमा आइराख्ने मान्छे हो, किनभने उसलाई पोलिटिकली नजिकबाट हेरिन्छ हो कि भन्नुहोस् त।
हजुर
उहाँलाई उसबाट सिधा रूपमा भन्नुपर्दाखेरि उहाँलाई त एमाले निकटको नजिकको होइन, सही पनि एमालेदेखि लगेर मै पनि एमालेदेखि लगेर हरेक कुराहरूमा स्वतन्त्र ढङ्गले त छैन नि त। उहाँलाई पनि आस्थाको रूपले गर्दाखेरि पनि त उहाँलाई पनि कुनै पार्टीको उसमा ट्याग लगाइएको छ। त्यस्तो उहाँहरूको त त्यो विषयतिर नजाउँ, तर जुन कुराहरू उहाँहरूको कर्म छ, सङ्गीत उहाँहरूको धर्म छ होइन, जुन कुराहरूलाई हामीलाई कुनै कम्प्लेन गर्नु छैन, किनभने मैले भने कलाकार नै भए पनि अब मेरो अर्को मोडलिङ पार्टको कलाकार हो म, सङ्गीतको धेरै कुराहरू भास्ट हुन्छ होइन, गीत सङ्गीतको कुराहरूलाई हामीलाई त्यसलाई अवमूल्यन गर्ने कुरा हुँदैन।
हजुर
तर जुन कुराको सहमतिमूलक र समावेशक, जस्तै पूर्वमा पनि त हाम्रो त्यत्रो ठुल्ठुला के लोकदोहोरी गायक गायिकाहरू हुनुहुन्छ, पूर्वको के लोक भाका चाहिँ लोक भाका नै होइन त, हरेक कुरामा दोहोरी भनिसकेपछि त लोकदोहोरी च्याम्पियन दोहोरी कार्यक्रम भनिसकेपछि त सबै कुराहरूले समेटेको भए सुनमा सुगन्ध हुन्थ्यो भन्ने कुराहरू, जुन कुराहरू चाहिँ पछिल्लो अवस्थामा मैले केही मिडियामा बोलिसकेपछि पनि त्यसको लागि चाहिँ पूर्वदेखि लगेर पश्चिमकादेखि लगेर बौद्धिक वर्गहरूले पनि यो कुरालाई समर्थन गरेको छ। भलै सुधारितला जज चेन्जका कुराहरू पनि आएका छ होइन, जज चेन्जका कुराहरू पनि भएको छ। जज चेन्ज चाहिँ नभए पनि पूर्वेली अथवा कुनै पनि त्यो हुन्छ नि पछिल्लो अवस्थामा लोक भाकाहरूलाई प्रतिनिधित्व गर्ने र सबैको अपनत्व हुने कार्यक्रम चाहिँ निर्माण गर्नुहुन्छ भन्ने आशा छ।
हजुर
नभए हुन त एउटा रियालिटी सो हो होइन, एउटा सबै कुराहरू नाटक हुन्छ, नौटङ्की हुन्छ, किनभने टिआरपीको लागि हरेक ड्रामा हुन्छ। एउटा जुन कुराहरू अहिलेका मैले यसो हेरेँ अस्ति यो एपिसोड 1 अलिअलि भाल्या रहेछ, एपिसोड 1मा पनि सबै चिनेकै अनुहार मात्रै गरिरहेको छ होइन। दोहोरी च्याम्पियन भनेर जुन कुरा भनिसकेपछि सबैको प्रतिनिधित्व हुनुपर्ने थियो, त्यहाँ पनि भएको छैन। आफै भाइरल साइरल भनेर डोमिनेट गरेका भाइरल कलाकार उनीहरू त अडिसनमै चिनिसकेका मान्छे हो नि त, चिनेको मान्छेहरू हो नि त। अब त्यो भाइरल अडिसनबाटै उनीहरूले सेलेक्ट गरेर लगेका छन्, उनीहरूको होला कि कमाउने सोचहरू होला रियालिटी सो भनिसकेपछि भोलि त्यो भोलिको कुराहरूले देखाउँला, तर त्यो विषयहरूमा चाहिँ केही कुराहरूमा चाहिँ मेरो नोट अफ डिसेन्ट छ।
हजुर। अब यसरी सरसर्ती समग्रमा हेर्ने हो भने चाहिँ विशेष गरिकन चाहिँ होइन यो चाहिँ लोकदोहोरीमा चाहिँ पश्चिमेली गायक गायिकाहरूको चाहिँ बाहुल्यता बढी छ जस्तो देखिन्छ होइन।
हजुर,
यहाँले भन्नुभयो अब जजमा चाहिँ पश्चिमेली मात्रै देखियो होइन, पूर्वेलीमा चाहिँ को को हुनु पर्थ्यो जस्तो लाग्छ त यहाँ?
त्यो नै यो नै हुनुपर्छ भनेर म कसैको नाम लिन्न होइन, किनभने पनि पूर्वेली जुवारीहरूमा पनि खपी नामहरू छन् होइन। अब त्यो उहाँहरूलाई तपाईँलाई थाहा छँदैछ होइन, हाम्रो राजपाल राईदेखि लगेर के भने कृष्ण भक्त राईदेखि लगेर त्यो हाम्रो होइन के भन्छ हाम्रो जता हेऱ्यो भने पूर्वै रमाइलो भन्ने कि गाउने दाईहरू हुनुहुन्छ, मैले ठ्याक्कै नाम बिर्सेँ होइन। सबै कुराहरू प्रतिनिधित्व गर्दाखेरि पूर्व पनि त कम छैन नि त। म्युजिक इन्डस्ट्रीमा भलै होला, मैले भने नि त अलिकति अश्लीलता अलिकति डाडाङडुडुङ तड्किलो भड्किलो गर्दै गर्दाखेरि पश्चिमेली लोकसङ्गीतहरू चाहिँ माथि पुग्यो होइन, किनभने भाइरल हुन्छ नि त हरेक कुराहरूमा एक एउटा हुन्छ होइन।
हजुर
ए ज्योति खै कतै खै एकचोटि खै के के भन्ने होइन, अब त्यो विभिन्न उनीहरूको त्यस्तै ट्रेन्डहरू छ होइन उहाँहरूको। अब उहाँहरूको त्यो ट्रेन्डले गर्दा पूर्वेली लोक भाकाहरू पूर्वेली जुवारीहरू भनेको चाहिँ एकदमै सेन्सिटिभ हुन्छ, किनभने कसैलाई घोचपेच गरिएको हुँदैन, विशेष गरी माया प्रेममा आधारित हुन्छ, सेन्सिटिभली ढङ्गले होइन, एकले अर्कालाई माया प्रेममा पनि त्यति घोचपेच हुँदैन। त्यो ढङ्गले होला भलै पूर्वेली लोकदौरीहरू अलिकति तल देखिएको होला सङ्ख्याको हिसाबले, तर एउटा राष्ट्रको होइन सम्पत्तिको रूपमा सबै राष्ट्रको कला भनेको राष्ट्रकै गहना भन्छ। कलाको रूपमा त पश्चिमेली यो पूर्वेली यो जेठो यो माइलो सन्तान भनेर त भेदभाव गर्ने कुरो त हुँदैन, सबैको समान हुन्छ नि, समान आँखाले नै हेर्नुपर्छ भन्ने कुरा हो। मलाई यही नै हुनुपर्छ भन्ने कुरा चाहिँ छैन, तर पूर्वबाट हुने प्रतिनिधित्व चाहिँ हुनुपर्थ्यो।
प्रतिनिधित्व चाहिँ हुनुपर्थ्यो भन्ने।
पूर्वेलीहरूको नि प्रतिनिधित्व भइदिएको भए चाहिँ सुनमा सगन्ध हुन्थ्यो र यो कुराहरू चाहिँ उठ्दैन थियो भन्ने कुरा पनि हो मेरो चाहिँ।
हजुर हजुर। अब यहाँको एउटा चाहिँ होइन जुन एउटा असन्तुष्टि त भइहाल्यो जजहरूमा चाहिँ, अब सभा जुन एउटा आयोजकहरूले जुन किसिमले चाहिँ जजहरू राख्नुभयो त्यसमा यहाँको असहमति छ होइन।
जजहरूमा होइन, आयोजकहरूमा
अब अर्को कुरा गर्दाखेरि चाहिँ अब जजहरूले गरेको चाहिँ होइन त्यहाँनिर प्रतियोगीहरूलाई गरेको चाहिँ एउटा कमेन्ट प्रतिक्रियाहरूलाई चाहिँ अब धेरैले गाली गरेका छन् होइन, भाइरल साइरल बन्यो अरे, अब जुत्ताको कुरादेखि लिएर कपाल चुल्ठोको कुराहरू नै आएको छ होइन, यसलाई चाहिँ कसरी लिनुभएको छ त?
होइन, यो रियालिटी सोहरूमा मैले भने नि त त्यो टिआरपीको लागि गरिने नाटक हो, केही पनि होइन। कल्पना दाहाललाई सबैले चिन्छ। बद्री पङ्गेनीको म एउटा कुरा के हो भने उहाँहरूको मैले प्रतिष्ठामाथि ठेस पुर्याउन त खोजे होइन, किनभने कुरा गर्दै गर्दाखेरि पनि अब बद्री पङ्गेनीको होइन हाम्रो उता निर्माया भन्ने दोहोरी साँझ छ, त्यहाँ चाहिँ हाम्रो कमला बहिनी के अरे सरी कल्पना बहिनीहरू, बहिनी नै भन्छु किनभने बा दिदी पनि हुनुहुन्छ, बा के थाहा होइन, जे पनि अहिलेसम्म सम्मान गरेर नै बोलौँ। कल्पना बहिनीहरूले पहिल्यैदेखि काम गर्दै आउनुभएको, हाम्रो बद्री पङ्गेनीको स्टाफ आफैले नचिन्ने कुरा त हुँदैन। हरेक कुराहरूमा त्यहाँ रियालिटी सोमा भरै यो मान्छे चिन्छु यो मान्छे चिन्दिनँ भन्ने कुरा पनि हुँदैन। चन्द्र शर्माले होइन, चन्द्र शर्माले, रमेश बिजीले, हाम्रो त्यो प्रजापतिले, हाम्रो सीता थापाले त्यो जेरीलाई नचिन्ने कुरा हुँदैन होइन। जेरी पनि नेसनली रूपमा ऊ पनि दोहोरीमा पछिल्लो अवस्थामा सफल र अनुहारै नै हुनु, प्रायः सबै चिनेका अनुहारहरू छन्। त्यो कसैले कसैले नचिन्ने भन्ने कुरो नै हुँदैन क्या। त्यो तपाईँ कतै कतै देखेको त्यो भाइरल साइरल भनेर भन्ने त्यो भने उहाँहरूले भाषा मिला मात्रै हो। दुधको साँची बिरालो भने जस्तै यो सेटिङ पनि उनीहरू नै लगभग अब हुँदाखेरि भोलि जेरी कल्पनाहरू नै हुने हो होइन। किनभने अहिले कन्ट्रोभर्सीमा पस्यो भने त पछि त भोटिङ राउन्डहरूमा त उनीहरूलाई त एउटा एउटा गरिन्छ भनेर त्यो जिताउनलाई गरिया नाटक मात्रै हो, केही पनि होइन। एउटा रियालिटी सोको एउटा हो। तर जो जजहरूको त्यो अहिलेको मात्रै होइन क्या, त्यो चाहिँ नेपाल तारादेखि लगेर होइन, तपाईँहरूले त अहिले पनि देख्न सक्नुहुन्छ त्यो भिडियोहरू, अहिले पनि सामाजिक सञ्जालमा कहिले कहिले काटेर हालिराखेको देख्छु, जुत्ताको कमेन्ट होइन, कपडाको कमेन्ट, टी सर्टको कमेन्टहरू त भइरहेको छ। अब त्यो जजहरूमा भन्नुपर्ने कुराहरू हो, त्यो एउटा रियालिटी सोलाई कसरी मसलादार बनाउने र कसरी त्यसलाई चाहिँ विवादित बनाउने भन्ने कुरा हो। जस्तै त्यो जुत्ता सुत्ता कुराहरू, त्यो भाइरल साइरलको कुराहरू नगरेको भए हिजोको दिनमा 1 लाख भ्युज पनि गएको थिएन, ल अब अहिले 1 M views जानै आँटिसकेको छ। मैले नै दुईचोटि हेरेँ, किनभने त्यो विवाद नभए म हेर्दिनँ थिएँ नि त। जुन कुराहरूलाई चाहिँ अब केही साथीहरूले बोल्नुपर्छ भनिसकेपछि त त्यो कुराहरूलाई मैले सुरुदेखि अन्त्यसम्म हेर्नु पऱ्यो, के रहेछ भन्ने रियालिटी फ्याक्ट चेक त गर्नु पऱ्यो। मैले दुई तिनचोटि हेरेँ, त्यो ढङ्गले एउटा प्रपोगन्जा मचाइएको मात्रै हो। उहाँहरूले कसैले कसैले नचिन्ने कुरा हुँदैन, उहाँहरूले एकले अर्कालाई नजिकबाट चिन्नुहुन्छ। तर सोको फर्मेट सोको गर्दाखेरि दर्शकहरूलाई भन्दाखेरि मात्रै यसो एउटा रमाइलोको ढङ्गले भनेको कुरा हो। तर के हो भने म त कल्पनामा पनि मैले भने, मलाई केही मिडियाहरूमा भन्दाखेरि मलाई गाली पनि गरेँ। कल्पना पनि आफैमा एटिच्युड भएको मान्छे हो, एटिच्युड बोकेको, अलिकति एटिच्युड अलिकति होइन आफ्नो मान्यजनहरूदेखि लगायतहरूलाई अलिकति रेस्पेक्ट नगर्नेहरू जस्तो चाहिँ देखियो। उसका लाली गुराँसका इन्टरभ्यूहरू पनि हेरियो होइन, पछिल्लो अवस्थामा उसका त्यो विवादित पनि बन्दैछ, कलाकारहरूले नै आफैले पनि विरोध गरेका छन्। जुन कुराहरू चाहिँ त्यो चाहिँ यो सो अब त कुटे जस्तो म कुटे जस्तो गर्छु त रुए जस्तो गर्छु भन्ने कुरा हो। कल्पना पनि कसैले चिनेको थिएन, ऊ लामो सङ्घर्षदेखि होइन, हामीले त उसलाई त दोहोरी साँझहरूदेखि लगेर हरेक कुरामा स्ट्रगल गरिराखेको थियो। पछिल्लो अवस्थामा हाम्रो पूर्वेली रमेश प्रसाई होइन, एउटा आफैमा पनि मल्टी ट्यालेन्ट युवा हुनुहुन्छ, हरेक कुराहरूमा कसले कसले के कुरा काट्यो मलाई त्यो मतलबको विषय भएन, किनभने एउटा सम्भावना बोकेको युवा रमेश प्रसाईले गर्दाखेरि भाइरल भएको त हो नि। रमेश प्रसाईसँगको भाइरल पनि कुन ढङ्गले भइदियो भने अब त्यो चाहिँ बिहेको कुरा, रमेश प्रसाईले बिहे गर्दै हुन्थ्यो, रमेश प्रसाईको चाहिँ होइन केटी चाहिँ को हुने भन्ने कुराहरू थियो। त्यो ढङ्गमा त्यहाँ बिहेको कुरा चलिसकेपछि त्यहाँबाट ऊ भाइरल भएको मात्रै, ऊ आफै पनि राष्ट्रिय कलाकार पनि होइन, उसलाई चाहिँ के सलटै ठोक्नु पर्थ्यो त पुग्ने बित्तिकै होइन। हरेक कुरा सिंहदरबारमा तपाईँ हामी जाँदाखेरि त आफ्नो आइडेन्टिटी कार्ड देखाएर हाम्रो प्रेस कार्ड हुन्छ कि अथवा के हुन्छ कि त्यहाँ अलाउड हुने कुराहरू देखाएर छिर्न पाइन्छ होइन। उसलाई चाहिँ के हो कल्पना बहिनी आउनु भएछ, राम्रो राम्रो यो त भाइरल बहिनी रहेछ भनेर त्यो प्रहरीले चाहिँ उसलाई चाहिँ सलट ठोक्नु पर्ने थियो त नागरिकता नदेखाएर। जुन कुराहरू त्यो गएर त्यो गाइराख्नु जरुरी थिएन क्या। एउटा दोहोरीको एउटा प्लेटफर्म भनिसकेपछि एउटा कुराहरू हुन्थ्यो होला, राष्ट्रिय इस्युलाई उठाउन सक्थ्यो होला, हरेक कुराहरूको अर्को एउटा इस्युलाई उठाउन सक्थ्यो होला। त्यो जुन आफूले गाएको सिंहदरबार उसमा होइन लाइन बसेको कुराहरू त्यो भनिराख्न आफैलाई पनि जरुरी थिएन भन्छु म चाहिँ। जुन कुराहरूलाई चाहिँ अब होइन, हुन त यो अभिव्यक्ति हेरिसकेपछि मलाई बेसरी गाली गर्लान् मान्छेहरूलाई, गाली गर्नलाई पनि सेम टु भनिदिन्छु हरेक कुरा ढङ्गले होइन, किनभने सत्य कुरा त बोल्नुपर्छ हामीले भन्ने कुरा।
भनेपछि
जस्तै कल्पनाहरू जस्तो मान्छेहरू आफै पनि अलिकति सामाजिक सञ्जालदेखि लगेर हरेकले अलिअलि चिनेको मान्छेले त्यो सबैको सिस्टम भन्ने त थाहा हुन्छ नि त। हामी आयौँ अनि पुलिसले हामीलाई चेक गर्यो, पुलिसले हामीले नागरिकता देखायौँ, त्यसपछि छिर्यौँ, नाना थरी भनिराख्न त त्यो कुनै पनि जरुरत थिएन कि। त्यो कुराहरू चाहिँ त्यो चाहिँ अलिकति जजहरूले गरेको कुराहरू कमेन्ट चाहिँ मलाई ठिकै लाग्यो, त्यो गाइराख्नु जरुरत थिएन त्यो भनि
भनेपछि त्यो जजको कुरामा चाहिँ सहमत हुनुहुन्छ होइन?
होइन। त्यो कुराहरूमा जुन कुराहरूमा अब त्यो जुत्ताको चप्पल अब त्यसो कुराहरूमा त मैले भने नि टिआरपीको लागि गरेका कुराहरू हुन्, तर हो पनि दोहोरी भनिएको छ, एउटा मौलिकता भनेको छ। मौलिकतामा हरेक कुराहरूमा अब मैले चाहिँ दौरा सुरुवाल लागेको छ, माथि चाहिँ अनि तल चाहिँ एउटा पार्टी सुज होइन एउटा हुन्छ नि दौरा सुरुवाललाई गर्ने, यसले ढाकाको उहरूदेखि लगेर प्रवर्धन गर्नु पऱ्यो नि त। नेपाली लोकगीत सङ्गीत भनिसकेपछि फुटबल हान्नलाई गएको जस्तो त्यो ड्यामहरू लाएर ऊ गरेर यहाँ हुँ त्यो ऱ्याप हान्नु होइन, ऱ्यापको त आफ्नै होइन, सुन्नु न, होइन होइन होइन, गलालाई भन्दा गलालाई होइन क्या, गलालाई होइन, जजमेन्ट भनेको what is judgement, जज सुन्नु न, गलालाई होइन, सुन्नु न, सुन्नु, what is judgement के?
तर त्यहाँ त मानिसको त गलालाई हेर्ने हो नि त, त्यसरी उहाँको बाहिरी आवरणलाई हेर्ने होइन नि त। त्यो गलालाई जजमेन्ट गर्ने हो नि त, उसको बाहिरी आवरणलाई जजमेन्ट गर्ने होइन नि त त्यो ठाउँ भनेको।
जजमेन्ट भनेको कुराको कलाको कति, उसको गलालाई कति पर्सेन्ट दिने, उसको हावभावलाई कति पर्सेन्ट दिने होइन, उसको शैलीलाई कति पर्सेन्ट दिने भन्ने पनि हुन्छ क्या इक्जाम भनेको कुरा। नेपाली शब्द भनेको बित्तिकै एउटा प्रश्न उत्तर राख्दै भइगयो नि त्यो, किन त्यसो भने 100 मार्क्सको राखेर 50वटा 50-60वटा क्वेसनहरू राख्नु पऱ्यो होइन, त्यहाँ एसए लेख्न लाउनु पऱ्यो, हिज्जेदेखि लगेर शुद्ध अशुद्धदेखि लगेर होइन, सवाल जवाबदेखि लगेर व्याकरणदेखि लगेर कविताकोदेखि लगेर छन्द हरफहरू किन राख्नु पऱ्यो के? त्यो ढङ्गले एउटा लोकगीत भनिसकेपछि, लोक संस्कृति भनिसकेपछि होइन,
होइन, उहाँको पहिरनसँग ठ्याक्कै मिल्ने जुत्ता नहुनु सक्छ। उहाँले जुन तरिकाले चुल्ठो बाँड्नु भएको थियो त्यो उहाँको इच्छाको कुरा हो, त्यसमा त प्रीति त्यो हाम्रो त्यो होस्ट हुनुहुन्छ नि प्रीतिजीको कपाललाई हेर्ने हो भने त त्यसमा त कम्प्लेन गर्ने अवस्था छ नि त।
त्यो कुरो होइन होइन, त्यो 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 होइन, सुन्नु न, सुन्नु, मौलिकता भनेको के होइन, होइन, लोक भाका भनेको के होइन, मौलिकता भनेको के हो त?
त्यसो भए त लोकदोहोरी गायिकाले चाहिँ त्यसरी कपालै बनाउनु भएन भन्ने हुन्छ नि त।
होइन, मैले नै तपाईँलाई एउटा प्रश्न गरेँ, मौलिकता भनेको के हो, लोक भाका भनेको के हो?
जे जसो भए पनि मैले भन्नु खोजेको के हो भने त्यो जुन खालको नि त्यसरी आवरणलाई हेरेर मान्छेलाई चाहिँ जज गर्ने होइन नि भन्नु खोजेको के।
होइन, ऱ्याप प्याटर्न हो भने, चलचित्रको प्याटर्न हो भने, होइन जस्तै होइन जस्तै भिटेनले दौरा सुरुवाल लाएर गायो भने राम्रो देख्दैन के। भिटेनले कहिले टी सर्ट फुकाल्छ, कहिले होइन प्यान्ट झुन्डाएर गर्छ, कहिले हाफ प्यान्ट लाएर गर्छ, ग्रन्ज गर्छ, उसको ऱ्याप प्याटर्न आफ्नो आफ्नो विधा छ नि त सङ्गीतमा पनि त। लोक भाका लोक संस्कृति भनिसकेपछि जगेर्ना गर्ने तपाईँ हाम्रो अधिकार होइन त। लोक भाका भनेको चाहिँ के, भोलि त्यो दौरा के अरे कोट प्यान्ट लाएर उ गरेर मात्रै त्यो लोक संस्कृति होइन, त्यो हुन्छ, गाउनु सक्छ, त्यो हरेक कुराहरू मतलब भएन। ज्योति दिदीले स्कर्टै लाएर लाउनुहुन्छ होइन, गाउनुहुन्छ, त्यो उहाँहरूको स्वतन्त्रको विषय त कुरा होइन, त्यो त विरोधको कुरा होइन, मैले विरोध गरेकै छैन।
त्यही त, त्यो त विरोध गर्ने कुरा भएन नि त उहाँको।
तर एउटा राष्ट्रको होइन, राष्ट्रिय टेलिभिजनबाट प्रसारण भएको सोमा आफ्नो औकात राखेर जाने कि नजाने भन्ने कुरा त तपाईँ हामीले पनि जानु पर्यो
भनेपछि जजले गरेको प्रतिक्रियामा तपाईँ यस भन्नुहुन्छ,
होइन। त्यो कुराहरूमा, त्यो कतिपय कुराहरूमा त्यो मैले नगरिदिएको भए राम्रो हुन्थ्यो, तर गरिदियो ठिकै छ भन्ने कुरा हो, ठिकै छ होइन।
ठिकै चाहिँ छ।
नहाँस्नुहोस् कि विषयवस्तु भनेको किनभने लोक संस्कृति भनेको लोक ल भनेको तपाईँ हामीले पनि जनाउनु होइन, बचाउनुको लागि हामी पनि तत्पर हुनुपर्छ, हाम्रो हातमा पनि छ। मैले किन पूर्वेली लोकसङ्गीतहरूको होइन, सुन्नु न, त्यसो भने होइन, पूर्वेली लोकसङ्गीतको कुराहरूलाई चाहिँ किन मैले नोट अफ डिसेन्ट राख्थेँ त
तपाईँ त अनौठो अनौठो कुरा गर्दै हुनुहुन्छ के। तपाईँले घरि टिआरपीको लागि गर्यो भन्नुहुन्छ, घरि
होइन? त्यो जुन कुराहरू के त्यो उसको जुन भरियो त्यो नाटक भर्सेस नौटङ्की हो, जुन कुराहरूलाई मैले भनिसकेँ त टिआरपीको कुरा पनि त्यसैमा त जोडिसकियो नि त। नभन्दे होइन, तर होइन सुन्नु न, कुरा होइन, कुरामा कुरा आयो कि नभनिदिएको भए राम्रो हुन्थ्यो होइन।
भनेपछि त्यो जज पनि मिले प्रतियोगी पनि मिले होइन त्यसमा।
अब त्यो भएन भए कसैले हेर्दैन पनि त, 1-2 लाख भ्युज हुन्थ्यो होला, 30-40 हजार भ्युज हुन्थ्यो, त्यो भनिदिएर त मिलियन क्लब उसमा क्लबमा जान आँटिसक्यो। मिलन क्लबमा जान्छ, दोहोरी च्याम्पियन भन्ने रहेछ पनि रहेछ भन्ने कुरा पनि सबैले थाहा पाए, मिडियाकर्मीदेखि लिएर तपाईँहरूले पनि थाहा पाउनु, मैले पनि थाहा पाएँ, 2-4 वटा इन्टरभ्यूहरू दिइसकेँ होइन। तर विषय त त्यो हो नि त, उसमा रियालिटी सोहरूमा प्रत्येकहरू सोहरूमा टिआरपीको लागि केही न केही नाटक गरिन्छ भनेर मैले भनेकै हो। तर जुन कुराहरू त्यो मैले उनीहरू चाहिँ तपाईँले भन्नुभएको जस्तो हो, गलालाई पनि हेर्नुपर्छ, तर गलालाई हेर्दै गर्दाखेरि पनि उसको हाउभाउलाई लगेर उसको स्वरै राम्रो छ अरे। ल उदाहरणको लागि एउटा दोहोरी भनेको त एक अर्कादेखि एट्याचमेन्ट हुनु पऱ्यो नि त। जजहरूले त ठिकै त भनेको छ, तपाईँहरू गीत चाहिँ राम्रो गाउनुभयो, तर तपाईँहरूले एकले अर्कालाई चाहिँ कहिल्यै नचिनेको जस्तो कोही उत्तर फर्केर गाउनु भएको छ, कोही पश्चिम फर्केर गाउनु भएको छ, त्यो चाहिँ भएन। आई कन्ट्याक्टदेखि लगेर हरेक कुरा सुन्नु न, यहाँ सुन्नु न, तपाईँहरूको आई कन्ट्याक्टदेखि लगेर होइन, सुन्नु न, त्यो आई कन्ट्याक्टदेखि लगेर तपाईँहरूले चाहिँ एकअर्कालाई हेरेर गाउनुभएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने त्यो कुरालाई चाहिँ खै यो नेपालीहरूको बानी नै त्यही छ क्या होइन।
त्यो फेसियल एक्सप्रेसनहरूको कुरा गर्नुभयो उहाँले, त्यो त सही हो।
100वटामा एउटा राम्रो काम के अरे नराम्रो काम हुन्छ, 99वटा राम्रो कामलाई लात मारेर त्यही एउटाको पछि लाग्छ क्या। हाम्रो कल्चरै त्यो भइदिएको छ।
होइन। हरेक कुराहरू त उनीहरू त जजै हो नि त, लामो समयदेखि लिएर यो इन्डस्ट्रीमा म चिन्दिनँ, मेरो बाउपट्टिको पनि होइन, हजुरबाउपट्टिको पनि होइन, उनीहरूको नजिक पुगेको पनि छैन। म जजदेखि लगेर त्यो अडियन्सहरूको कसैको पक्ष होइन, तर निष्पक्ष बोल्नु पर्दाखेरि हरेक कुराहरूमा हाउभाउदेखि लगेर उसले त सुरुमै कार्यक्रमको प्लेटफर्मको सुरुमै त प्रजापतिले भनेको छ, उहाँहरूको हाउभाउदेखि लगेर उहाँहरूको सबैदेखि लगेर हामी नम्बर्स दिन्छौँ र त्यही अनुसारले उहाँहरूलाई चाहिँ हामी जज गर्छौँ भनेर त कार्यक्रमको सुरु ओपनिङमै भनेको छ त। त्यो विवाद गरेर राख्नु, त्यसलाई चाहिँ झन् अलिकति हाई हाई गराउनु, टिआरपी बढाउनु छ भने त जे भन्दा पनि भयो। अरू विषयहरू चाहिँ त्यही हो। मेरो नोट अफ डिसेन्ट भनेको चाहिँ पूर्वेलीदेखि लगेर सबैको अपनत्व हुने गरी त्यो भएन, देउडाको भएन, काठेको भएन, कोही न कोही एउटा प्रवृत्ति एक ढङ्गले राखिदिएको भए एकदमै राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो भन्ने कुरा छ। अर्को नामको कुरामा त नोट अफ डिसेन्ट राखिराखेँ। जजहरूको विषयमा पनि कुरा आएको, मेरो प्रतिकृतिहरूसँग लिनु पनि छैन, दिनु पनि छैन, कुरा त्यही हो। यो नाटकै हो, नौटन्की नै हो, केही पनि
हजुर, अब यहाँले जुन एउटा पूर्वेली होइन लोक उयोलाई चाहिँ जजहरूलाई चाहिँ सहभागिता गराएको भए राम्रो हुन्थ्यो भन्ने कुरा हो होइन।
होइन। म पूर्व हावकले मैले पूर्वेली डिमान्ड गरेँ, पश्चिमको साथीहरूले उताको होइन
त्यो कुरा पनि अब हेर्ने हो भने तपाईँले भनेको यो पोइन्ट पनि सही छ, तर तपाईँले अहिले भन्दै गरेको जजहरूलाई जुन तरिकाले तपाईँले चाहिँ समर्थन गर्दै हुनुहुन्छ नि, अनि यति धेरै कमेन्टहरूमा हेर्ने हो भने जजहरूलाई सायद समर्थन गर्ने कोही पनि भेटिँदैन। तपाईँ त अनौठो तरिकाले तपाईँ एक्लै निस्किनु भयो नि, भोलि तपाईँलाई गालीको वर्षा आउला त फेरि।
होइन, हेर्नुहोस्, सूर्य पनि एउटै हुन्छ आकाशमा, चन्द्रमा पनि हुन्छ, ताराहरू धेरै हुन्छ, ताराहरूको पनि आफ्नै भ्यालु होला।
तपाईँ सूर्य हुन चाहनुभएको हो?
तर के हो सत्य के हो भन्ने कुरा त बुझ्नु पऱ्यो नि त।
भोलि बेसरी गालीको वर्षा आउला नि त।
होइन, गाली आयो भने मलाई के फरक पर्दैन, गाली कुरा उनीहरूले मनन गर्नु पऱ्यो नि त, भने नि त। जजहरूले गरेको राम्रो कुराहरूलाई पनि त हामीले हेर्नु पऱ्यो नि त। नभनिदिएको भए राम्रो हुन्थ्यो, नभनिदिएको भए उनीहरूलाई थाहा नै हुँदैन थियो यो कमेन्ट गर्नेहरूलाई। सामाजिक सञ्जालमा जब भाइरल भयो, जब इस्यु उठाइयो, टिकटकतिर काटेर हाले ती कुराहरूलाई, त्यसपछि उनीहरू पनि दोहोरी च्याम्पियन रहेछ भन्ने थाहा भयो। अहिले गएर मजाले कमेन्ट हानिरहेको छ नि त ल, होइन।
हजुर, अब हजुर
तर विषय त्यो हो नि त। तर एउटा कुरा शान्तिराज राईले जतातिर मादल बज्छ त्यतै नाच्नुपर्छ भन्ने छैन क्या, मादल अलिक फरक ढङ्गले बजाउन सकिन्छ भन्ने कुरा पनि होइन।
हजुर, अब
भिडको पछि हो, भिड चाहिन्छ। म सोसियल वर्कर, म एउटा कलाकार, भोलि मेरो तेरो भिडियो बहिष्कार गरिदिन्छु, तेरो भिडियो नै अनलाइन हानिदिन्छु भन्लान्, आफ्नो कुरा हो, मलाई पनि चाहिन्छ सोसल, म होइन होइन ए त्यस्ता कुरा होइन।
तपाईँले त ठ्याक्कै मुकुन्दले जस्तो अभिव्यक्ति दिन थाल्नुभयो त।
मुकुन्दलाई त म सलाम गर्छु,
मुकुन्दे ठ्याक्कै अपोजिटमा जहिले असमर्थन गरिरहेको हुन्छ नि त।
होइन मुकुन्द होइन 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 मुकुन्दले होइन, थाहा छैन मुकुन्दले के गरिरहेको छ भन्ने कुरा, तर मुकुन्दका सपनाहरूलाई पनि हेर्नुपर्छ। भोजपुरबाट 5 मिनटमा काठमाडौँमा आएर, भोजपुरको मै काठमाडौँमा आएर चुट्ने होइन, तराईका सबै खेतीबाली योग्य जमिनलाई गएर हेलिकप्टरले बिउ छरेर ट्र्याक्टरले धान जोतेर सबै 365 वर्ष सबै नेपालीहरूले दसैँ मनाउने भनेको सपना कुनै पनि कल्पना गरेका थिएन। रेलको कुरा कसले गर्यो सबैभन्दा यो देशमा? केपी शर्मा ओलीले अहिले आफ्नो कुराहरू रेलदेखि लगेर तेलका कुराहरू गर्नुभएको छ सामान्य प्रधानमन्त्री ओलीले। तर सबैभन्दा यो पहिलो यो देशमा रेलको कुरा गर्ने त मुकुन्दे हो नि त। भले होला अन्टसन्ट कुरो गर्ला आफ्नो ठाउँमा छ के, त्यो विषयहरूमा भरे कुराहरूमा मेरो नोट अफ डिसेन्ट होला मुकुन्देको विषयमा पनि, तर जुन कुराहरू सपनाको कुराहरू छन् नि त, राष्ट्रिय झन्डा परिवर्तन हुनुपर्छ।
अब हामी चाहिँ विषयमै आउँ होइन,
सुन्नु न, होइन, राष्ट्रिय झन्डा परिवर्तन हुनुपर्छ भनेर भन्दाखेरि आफै जेल गयो जेल। त्यो हिम्मत गरेको छ कि उसले, भरे एउटा ऊ पनि एउटा इन्जिनियर मान्छे हो, एजुकेटेड मान्छे हो, किन लागि परेको छ त भन्ने कुराहरू पनि तपाईँ हामीले बुझ्नु जरुरी छ।
तर बलात्कारीहरूलाई त सजाय नै दिनु हुँदैन भन्छ के भन्छ।
होइन, त्यो त त्यो विषय मैले भने नि त कतिपय कुराहरूमा नोट अफ डिसेन्ट छ मेरो, त्यतातिर होइन, तर उसका मुद्दाहरू इस्युको विषयहरूमा जुन भने नि मैले मेन स्ट्रिमका मुद्दाहरूको विषयहरूमा, त्यो विषयहरूमा चाहिँ मेरो समर्थन छ भन्छु म।
अनि हुन्छ, हामी यसमा चाहिँ बहस नगरौँ। अब हामी विषयमा जाँदाखेरि अब जजहरू चाहिँ परिवर्तन हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
पर्दैन, जजहरू परिवर्तन हुनु पर्दैन, हुनु नै हुँदैन, किन गर्नु, त्यत्रो राम्रो अरू हुन्छन्। तर के हो भने विषय चाहिँ तपाईँको आशय अनुसार उसको अहिले पब्लिक डिमान्ड अनुसार चाहिँ होइन, सुन्नु न, पब्लिक डिमान्ड अनुसार चाहिँ के हुन्छ भने जज चेन्ज होइन, जजहरूले आफ्नो शैलीलाई परिवर्तन गरे पुगिगयो।
सही।
शैली चाहिँ परिवर्तन गर्नु है भने त हो नि, होइन होइन, सुन्नु न,
अहिले भर्खरै तपाईँले जजलाई चाहिँ सब समर्थन गर्नुभयो, फेरि शैलीलाई परिवर्तन गर्नुभयो भने तपाईँको कुरै बुझेन क्या।
होइन त पब्लिकले मन पराइदिएन त, गालीका गाली गरे त के गर्ने त भन्ने कुरा हो नि त। अब बुझ्दैन नि त, भेडोलाई बाख्रालाई मन पराएन, भेडै हुनुपर्छ भनेपछि त अलिअलि भुत्ला थप्दै भइगयो नि त, अब के गर्नु त, होइन होइन
ए भनेपछि शैली चाहिँ किन धेरै दर्शकहरूले गाली गरे त्यही भएर
होइन, किनभने गाली गरेर रियालिटी सो अब हुन त त्यो परिवर्तन नगर्दा नि हुन्छ, उनीहरूले रियालिटी सोको आफ्नो क्षमता, तर उनीहरूको कुराहरू जज सज किन परिवर्तन गर्नु, अलरेडी हुनुहुन्छ, तर थप्नु चाहिँ पर्छ भन्छु म। किनभने जो होइन पूर्वबाट पश्चिमबाट देउडाको जो सबैको प्रतिनिधित्व हुने गरी सबैले सम्मान हुने गरी थप्दा चाहिँ राम्रो
थप्दाखेरि पूर्वबाट आउनु पर्यो। कतिले यो सो नै बन्द गर्नुपर्छ भन्छ नि।
होइन। त्यो त अब कसले त्यो भनेर हुने होइन, होइन, कतिले त भन्छ नि त यो अब हरेक कुराहरू आफ्नो चाहना इच्छा हुन्छ होला। अब अब सो बन्द गर्यो भने अलिकति इन्द्रेणीलाई फाइदा होला, खै कुन कुन अब त्यो दोहोरी चाहिँ सोहरू छ त्यसलाई फाइदा होला भनेर होला, त्यो हुँदैन, हुँदा नि हुँदैन। त्यो सो राष्ट्रिय टेलिभिजनबाट प्रसारित भएको सो बन्दै हुँदैन नि, कि प्रोटेस्ट हुनु पऱ्यो, त्यसको मुद्दा हाल्नु पऱ्यो, हरेक कुराहरूमा मुद्दा हाल्छु भनेको छन् दुई तिनजनालाई गएर हालोस् न त, अनि त्यसपछि लु त्यसपछि जज चेन्ज गरोस् होइन, त्यो सो बन्द गरोस्, अनि त्यसलाई म सलाम गर्छु। नभए यी बिना पत्रकारका लागि भाइरल हुनका लागि जता मादल बज्यो त्यतै नाच्ने, जता खोला बग्यो त्यतै कुद्ने होइन, जता भिड छ त्यतै दौडिने प्रवृत्तिको चाहिँ म चाहिँ विरोध गर्दै आएको हुँ, विरोध पनि गर्छु।
भनेपछि अब दर्शकहरूले जजहरूको शैलीलाई मन पराइदिएन, त्यो भएर जजहरूले शैली चाहिँ परिवर्तन गर्नु पर्यो भन्ने
होइन, केही परिवर्तन गर्दा राम्रो, उहाँले नगरे नि झन् राम्रो। विवादित हुँदै जान्छ, टिआरपी बढेको बढे हुन्छ, भ्युज बढे बढे हुन्छ, उनीहरूले डलर आएको आएकै हुन्छ, झन् राम्रो, अनि नगरे राम्रो।
ढुङ्गा हान्न पुग्ला नि त फेरि लोकदोहोरी च्याम्पियनमा।
क्या हुन्छ क्या त्यसो नेपाल आइडलमा त सबैभन्दा ठुलो कति मैले युद्ध के अरे लडाइँ नै लडेँ नेपाल आइडलको विरुद्ध। तिमीहरूको सिस्टम गलत छ, तिमीहरू बेठिक छ, हरेक कुराहरूमा तिमीहरूको भोट सार्वजनिक गर, त्यहाँ लगेर मैले त्यो बेलाको कुराहरू पूर्वदेखि पश्चिमका लगेर सबैले मिलाएर राख भनिसकेपछि गेस्ट जजमा भने राजपाल राई दाईहरूलाई, हाम्रो आदरणीय दाईहरूलाई पुऱ्याउनु भयो। त्यसपछि भोट सार्वजनिक गरियो। हरेक कुरा खराब कुराको त म पनि लडिहाल्छु नि, तर जुन कुरा खराबै भएको छैन त त्यो सिस्टममा किन ऊ गरिराख्नु। भोइस अफ नेपालमा मैले त्यत्रो आवाज उठाएँ, भोइस अफ नेपालले पनि पछिल्लो अवस्थामा संशोधन गरेको छ। र रियालिटी सो भनेको त जनताको सो हो नि त। अब त्यही भनेकोले जज चेन्ज होइन, जज अब त्यो उनीहरूले सक्छन् भने जज चेन्ज गर्ने जनता जनार्दन हो, तर त्यो पनि भन्छु म। अब त्यो उनीहरूले सक्छन् गर्छन् भने गरून्, तर कुनै त्यो परिवर्तन गर्न जरुरी पनि छैन। हरेक कुराहरूमा उनीहरूले भने प्रजापतिलाई सुरुमै भनेको छ, उसको हावभावदेखि लगेर उनीहरूको पहिरनदेखि लगेर सबैमा हेरिनेछ, त्यसमा पनि कमेन्ट गरिनेछ भनेर भनेकै छ। त्यो विषयमा ठुलो इस्यु, बिग इस्यु बनाइराख्नु जरुरत पनि छैन। अहिले चाहिँ के हो भने बरु अब अहिलेको हामीले चाहिँ नेसनल इस्युहरूमा बहस गर्न पाए राम्रो हुन्थ्यो, तर त्यो भ्युज पनि जाँदैन होइन। अहिले अब सरकार छ, सरकारै भए पनि जनताको काम गरेको छैन, सांसदहरू छन्, सांसदै भए पनि जनताको कुनै काम गर्न सकेका छैन, सबै आफ्नै भागभन्डामा रुमलिएका छन्, झगडा गरेका छन्, सबैतिर डामाडोल भएको छ होइन। अब हाम्रो वैदेशिक ऋणहरू बढेको बढेको छ, प्रत्येक हाम्रो नेपालीको टाउकोमा 50,000 भन्दा बढी ऋण पुगिसक्यो, सबै कुरा अब आर्थिक टाट पल्टिन आँटिसक्यो। हरेक त्यो विषयमा बहस गर्न पाए राम्रो हो। तर पनि यो सोसल इस्युको विषयमा दुई चार विषय अब शब्द म पनि एउटा साधारण कलाकार, 2-4 हजारको भ्युजवाला कलाकार भए पनि मैले चाहिँ आफ्नो राय राखेँ। धन्यवाद भन्छु।
हुन्छ त अब शान्तिराज सर, अब निकै नै एउटा विवादित विषय छ, तर यहाँले चाहिँ एउटा फरक धारणा राखिदिनु भएको छ होइन, यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँ होइन, विवादित, यो विवादित नै होइन कि केही पनि छैन, होइन, केही पनि छैन, यो विवादित नै होइन। हस्, thank you.